सिम्टम्सहरू सबै रिलेट गरेर चाहिँ उहाँलाई हो यो चाहिँ हार्ट एट्याकै हो है, यो एनएसटिएमआई नै हो है भए त भयो भने पनि हामीले चाहिँ उहाँलाई प्लान गरेर पनि हामीले एन्जियोग्राफी गर्न सक्छौँ। कसै कसैलाई चाहिँ इमर्जेन्सी पनि गर्नुहुन्छ, कहिले कहिले हेमोडाइनामिकली अनस्टेबल भइदियो, कहिले कहिले भिटी भइदियो अथवा चाहिँ ब्लड प्रेसर एकदमै अनफ्लक्चुएन्ट भइदियो होइन, त्यस्तो भयो भने हेमोडाइनामिकली स्टेबल भएन भने चाहिँ हामीले तुरुन्तका तुरुन्त लगेर हामीले चाहिँ रगतको नली एन्जियोग्राफी गरेर पत्ता लगाउँछौँ कुन चाहिँ रगतको नली बन्द छ। त्यसपछिबाट त्यो रगतको नली चाहिँ फेरि तार पठाएर हामीले चाहिँ त्यसलाई चाहिँ खोल्ने काम गर्छौँ। यो हार्ट एट्याक चाहिँ विशेष गरेर यो नेपालमा पनि एकदम बढ्दो क्रममा छ अहिले र यसको कारणहरू ठ्याक्कै यही भन्ने त छैन, तर यसको रिस्क फ्याक्टरहरू चाहिँ हुन्छ। त्यो चाहिँ मोडिफाएबल र नन मोडिफाएबल छ। नन मोडिफाएबलमा चाहिँ हामीले भन्ने कुरा भनेको एज हो, अर्को चाहिँ जेन्डर हो, अर्को चाहिँ भनेको चाहिँ जेनेटिक्स हो, परिवारमा आउने कुरा, वंशाणुमा बग्ने कुरा भनेको। अर्को मोडिफाएबल भनेको चाहिँ जसलाई हामीले परिवर्तन गर्न सक्छौँ त्यो भनेको सिडेन्टरी लाइफ, अनि त्यसपछिबाट मोटोपना, सुगर कन्ट्रोल नहुनु होइन, त्यस प्रेसर कन्ट्रोल नहुनु, जाँड रक्सी चुरोट सेवन गर्नु, स्ट्रेसफुलमा काम गर्नु अथवा स्ट्रेस धेरै ज्यादा लिनु, खाना राम्रो नहुनु, यी कारणले गर्दा पनि हुने गर्दछ।